ओ यो चाहिँ 1 केजीकै छ। Good morning guys, welcome back to my new vlog. यसलाई थाहा छ नि होइन, मैले भिडियो बनाउने बेला एलजी म्युजिक बन्द गरिदियो के। जो साथ सपोर्ट गरिरहेको छन् मलाई होइन, जस हो कि गर्नु पऱ्यो नि त, मैले गर्छु नि त पछि होइन।
गर्नु पर्यो नि। अनि?
अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज फेरि झौला तान्न जाँदैछौँ। लगभग 2 दिनपछि मैले झौला हालेको आज चाहिँ। आज हामीले अहिले मुगु साइड हालेछौँ। मुगु साइडको चाहिँ यता होइन, ऊ माथि साइड हालेछौँ। धेरै टाढा छ, भिरको बाटो पनि छ, अहिले राति पनि भइरहेछ। गइरहेछौँ, के हुन्छ के कसो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। जान्छौँ ल, माछा मर्छन् कि त्यो नि मलाई थाहा छैन, तर म हजुरहरूलाई चाहिँ देखाउँछु। यति दामी दामी सिन देखाउनेवाला छु अलिकति पछि उज्यालो भएपछि। यति बवाल छ। ल त्यही हो, अहिले राति पनि छ। अँध्यारो बाटोमा हिँडिरहेको छौँ लाइट बाल्दै। यसले चाहिँ मोबाइलबाट लाइट बालेछ, मैले चाहिँ यता फ्ल्यास लाइट बालेर भिडियो बनाइरहेको छु। जाँदा चाहिँ हामी हिजो यति धेरै गयौँ माथि त्यो ठाउँमा झौला हाल्नको लागि। आमामा 3जना हामी, 2जना पछाडि आएका छन् 5, अनि 2जना अगाडि छन्। 6 7जना गएको त्यो ठाउँमा हामीले झौला हाल्न नपाएर होइन, ठाउँ नभेटाएर हामी फर्केर तल आएर हाल्यौँ के। यति दुःख पाएको छौँ हिजो। तर आज माछा नमऱ्यो भने कसम होइन, म चाहिँ झौला कहिले पनि हाल्दैन होला सायद, मलाई लागिरहेछ। किनकि यति मिहिनेत छ नि त, यति मिहिनेत छ आमामा, हो कि भन्दा हिजो जग्गाबाट बिनो पुग्यौँ अनि बिनोबाट फर्केर तल आयौँ के।
हो।
त्यति दुःख गरेछौँ। माछा नमऱ्यो भने त म हाल्दिनँ होला सायद, मलाई लाग्छ होइन। ल अब के कस्तो हुन्छ म चाहिँ हजुरहरूलाई पछि देखाउँछु। ऊ माथि दुईजना केटाहरू त्यो लाइट बाल्दै आइसके। ल सबैजना हामी सँगै जानुपर्ने हुन्छ। झौला तान्नमा चाहिँ हल्का डिस्टेन्स छ, तर त्यही बेला म हजुरहरूलाई अब सिधै उज्यालो भएपछि देखाउँछु। ल यस्तै छ अँध्यारो, 3जना छौँ। अनि एउटा यसले त बेटा यो चाहिँ हामीले झौला तान्ने भाटो लिएर आएछौँ नि, बोकेर ल्याउनु पर्छ।
नाइट।
यसले बनायो, यसको मेकर चाहिँ यो हो, यो रक्सी खाएर जो 24 घन्टा झ्यापमा जस्तो केटो के यो चाहिँ होइन, मेरो क्यामराम्यान के।
मैले बनाएको।
पुछालाई चाहिँ पानीमा राख्छौँ, किन भन्दाखेरि कोही मान्छे आएर राति चोर दिन्छन् क्या, माछा लगिदिन्छन्, झौला त्यहीँ फालिदिन्छन् क्या। त्यसले गर्दा पानीमा फाल्यो भने त होइन, राति को जान्छ पानीभित्र, कोही जान्न नि त। त्यसैले गर्दा अब यसको युज हुन्छ। ल अहिले चाहिँ कर्णाली पुगिसक्यौँ, उज्यालो नि भइसक्यो। झौला तान्दा आज केटाले, तर माछा चाहिँ आएन। ए अहिले चाहिँ बिहान बिहान मैले तानेको मेरो दुईवटा जाल चाहिँ गइसक्यो होइन, कर्णालीमै गएँ, केही छैन, माछा आएको छैन। ल उज्यालो पनि भइसक्यो। जुन चाहिँ माथि आज जुन चाहिँ सानो आधा जुन लागेको रहेछ, ऊ आधा जुन लागेको छ। हामी त्यस्तो ठाउँमा आएको छौँ। हामी चाहिँ यहाँबाट भित्रभित्र हुँदै उताबाट आएको, अहिले चाहिँ मुगु साइडमा छौँ। ल तल साइड हेरौँ, झौला चाहिँ हालेछौँ तल तल, अहिलेसम्म चाहिँ परेको छैनन्। के हुन्छ होइन, के कस्तो हुन्छ त्यो हजुरलाई देखाउँछु। एउटा झौलामा चाहिँ जो दुईवटा माछा आयो है। ल अब योबाट हाम्रो के हुन्छ सुरुवात हेरौँ। ल त्यो तानिरहेको छ केटोले, तान तान तान्न। दुई माछा सँगै यार।
दुई माछा सँगै।
हल्को बेला त यी दुईवटा माछा सँगै एउटै पासामा मऱ्यो यार, कसरी मऱ्यो भन्दा कि आज एउटै एउटैमा छ नै।
ए।
आइज ल बनाउँछु नि यार। आयो फेरि एउटा
आयो, एउटा आयो।
ल फेरि अर्को झौलो तानेको, अर्को झौलो पनि फेरि एउटा मऱ्यो। जस्ट ठिकै ठिकै मऱ्यो भनौँ। ल ए फेरि अर्को आयो एउटा, यो चाहिँ हल्का ठिकैको छ है, ट्याक्कै होइन। ल माछा जस्तो छ, खाना पनि मजा आउने।
एउटा माछा पऱ्यो कि अगाडि परेन नि अहिले।
कति कति 8 जौला हालेर होइन, 7
7 जौला हालेर एउटा माछा पऱ्यो कि साथी, अचम्मै लाग्छ यति टाढा।
पीडा छ हो, पीडा छ मनमा।
पीडा छ यार मनमा यार।
ल।
यी साथीहरू मजै आएन नि यो। अब मरिसके जिउँदो भए गाडा फालिदिन्थ्यो अहिले।
यो कुकुर चाहिँ हामीले बाटोमा भेटाएको छौँ नि, खतरा राम्रो छ, क्युट। माया गर्दै, माया गर्न, ए माया गर्न। क्या दामीको है पप्पी छ है सानो। यो चाहिँ जाडे कुकुर हो, यो चाहिँ माथि गाउँबाट ल्याएको अरे माथि। मालिक चाहिँ उता आइरहेको छ, उता देखा मालिक, यो कुकुरका मालिक। हामी यसलाई लगेर गइरहेको छौँ। यो चाहिँ आफ्नो मालिकसँग जान छोडेर यो मसँग जान्छ है, लगाएर राख्छु। अब उता जान्छ कि यता आउँछ है।
ल अब दोधारमा छ त्यो, कहाँतर्फ जान्छ है त। ल त्यहाँनिर बस्यो, मालिकसँग जान्छ कि हामीसँग आउँछ। ल ल कपी आइज। त्यो दोधारमा परिहाल्यो कि एउटा कुकुरमा चाहिँ कस्तो भावना हुन्छ भन्दाखेरि दुईवटा मालिक छन् भने चाहिँ होइन, कोसँग जाने कोसँग जाने भने तिनीहरू चाहिँ दोधारमा हुन्छन् रे क्या, त्यो छुट्याउनै सक्दैनन् रे क्या। हो कुकुरहरूमा चाहिँ त्यो लोयालिटी चाहिँ हुन्छ है। तर मान्छेमा चाहिँ जोसँग राम्रो भावना छ, जसले राम्रो गर्छ होइन, तर कुकुरलाई चाहिँ हामीले हाने पनि पिटे पनि होइन, तर मैले हान्छु यसले चाहिँ माया गर्छ मानौँ कुकुरलाई, तर त्यो कुकुरले चाहिँ दुइटालाई त्यत्तिकै माया गर्छ क्या। त्यो चाहिँ लोयालिटी कुकुरमा मैले देखेको छु, त्यो चाहिँ राम्रो हो। ल माथि झौला तानेको तिन चारवटा माछा मरे, अब यहाँनिर हालेछौँ चारवटा, अब यहाँ तान्छु माछा मर्छन् कि नै के हुन्छ नि हेरौँ। ल अब हेर्नु होला, एउटा मसँग मेरो क्यामराम्यान त्यो सन्तोष चाहिँ गइहाल्यो माथि, त्यो चाहिँ बिना आज काम छ गरे त्यसको। यहाँ झौला तान्यो, झौला चाहिँ हामीलाई दियो, हामीले चाहिँ त्यसको घरमा पुरै उता दिन्छौँ, अनि त्यो चाहिँ माथि गइहाल्यो, त्यो पछि आउँछ। आजै यहाँबाट झौला तानेर गएर नुहाइधुवाइ गर्नुपर्ने छ, लुगासुगा धुनुपर्ने छ, धेरै दिन भइसक्यो नधोएको पनि। म यहाँ जाँदैछु, आइज। कहाँ राखिएको? म त दोधारमा परिसकेँ, कता राखेको छु पुस्याउनु भनेर। ल ल ल, आयो आयो आयो, अब यही माछा आउँछन्, केही नभए पनि 2-3 केजी माछा आउनु पर्यो यसमा। ल उता देखा अब।
पढेन क्या?
माछा एक आयो, एक आयो, एक आयो, दुई आया, दुई आया, दुई आया। ओ my God,
last त आएकै राम्रो रहेछ नि त।
ल हेर्नु सक्नुहुन्छ जस्ट ठिकैको माछा मऱ्यो अहिले चाहिँ एउटा। लास्ट झौलामा चाहिँ दुइटा आए। ल अहिले हजुरलाई म अल टोटल देखाउँछु कति मऱ्यो भनेर। मेरा चाहिँ लगभग 3, 4, 5वटा माछा मऱ्यो है। यो चाहिँ जस्ट दामी छ कि माछा चाहिँ, ल भर्खर मरेर रहेछ। यसले चाहिँ एउटै माछा कति 1 केजीको छ नि तेरो। ल देखा त, ओ निकाल्न आइज,
त्यो निकाल्न झौला कल निकाल्ने ढेलो टोटो झौले उठायो।
सबै निकाल्नु।
झौलो उठान, झौलो उठान। यो चाहिँ एउटै 1 केजीको छ, अरू निकाल त। यसले चाहिँ धेरै बाढे अब मान्छे सानो छ है। ओए
उयो गर झोला
कति छन् कति भित्त भित्त छन्।
अरू चाहिँ साना छन्, तर यो चाहिँ भयङ्कर ठुलो छ गाइजहरू, हेर्नु सक्नुहुन्छ।
ओ अन्त पढिदियो त।
आमा ल यो चाहिँ 1 केजीकै छ।
पासन कति लाग्यो अन्त?
यसले चाहिँ लगभग 1-1.5 केजी माछा मार्यो आज चाहिँ। त्यो कति पारेछ हेरौँ ल, त्यसलाई निकाल त। 1.5 केजी। ओपा माछै माछा मार्छन्। ओए उइ
हेर्ने
आमा,
ए
जालमा एउटा मारेछ, यसमा नि कति छन् यार आइज गाइस।
कस्तो कस्तो
ल अब तिर निकाल, अब ल त्यतिर निकाल, निकाल न त्यो हेरौँ।
निकाल्दैन तेरा पनि छन् अरे।
मा त कति
के है कहीँ पढ्यो यतिमा माछा यार।
कर पर्दा
उही आइज यही क्या रेखा यार, ठुल्ठुला माछा त्यही।
उभा बेउटी हैन।
खै उभा
कहाँ बेउटी हैन?
ओ तिन क्या हुन।
माछा। ल केटाले जस ल सो 2 करोडको झोलामा हालौँ।
कुवा क्या?
आमा झौला कहिले पराल्ला सर यति धेरै केही छैन मेरो आइ ल।
अब तेरो देखाउँदिनस्। तिम्रो बढी निकाल। ओ बाबा
अब तेरो निकाल। निकाल्न कस्तो
ल त्यही हो, हामीले फरक फरक ठाउँमा हालेको थियौँ, सबै आयौँ जम्मा भयौँ। अब चाहिँ हामी जान्छौँ।
किन
यहाँ त कति दामी ठाउँ भ्यू देखिन्छ नि, एका देखिआयो नि, बनाइसक्यौँ है यति।
एक माछा देखाइदियो रे।
ल यति धेरै ग्याङहरू छन्।
अक्का।
ल त्यही चाहिँ जस रमाइलो हुन्छ, सबैसँग गइन्छ होइन। सबैका माछा हेरेर लगभग आज सबै गरेर हामी 1 केजी, एका 1.5 केजी, प्रत्येकका 2 केजी, एका 2 केजी, 4 5 6 7, लगभग 7 केजीसम्म हामीले सबैले माऱ्यौँ। यहाँ चाहिँ क्या दामी देखिन्छ, यहाँदेखि यस्तो दामी भ्यू देखिन्छ। मैले चाहिँ देखाउनु खोजेँ खासमा त्यो माछा भन्दा नि ठ्याक्कै पारी साइड चाहिँ बाजुरा, अगाडि साइड चाहिँ मुगु। यो चाहिँ पुलले चाहिँ दुइटालाई जोडेको छ। हामी चाहिँ यहाँबाट जान्छौँ अब पारी साइड। उता साइडनिर हाम्रो चाहिँ गाउँ छ। केटाहरू चाहिँ माछा मारी, केटाहरू दुईजना ठुल्ठुला मारी अनि त्यो अगाडि गइरहेछन्। हामी चाहिँ, यिनीहरू चाहिँ यही यतै लेब्री यो साइडका हुन्, हामी चाहिँ उता साइडका। सो मेरो चाहिँ माछा यति नै मरेका हुन् आज चाहिँ। 1, 2, 3, 4, 5, यो ठुलो छ, हल्का सानो, हल्का सानो, हल्का सानो, हल्का सानो गरेर लगभग 1, 2, 3, 4, 5, छवटा, 1, 2, 3, 4, पाँचवटा मरेका हुन्। ल त्यही हो, आज म यिनीहरूलाई बनाएर खानेवाला छु, काट्छु, यिनीहरूको आन्दा पनि खान्छु, माछा पनि खान्छु। ल लाइक हान है एउटा लाइक, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब। ओके, माछाको अन्डा एक। एउटा माछाको पेटभित्र चाहिँ यति धेरै अन्डाहरू हुने रहेछन्। आज मैले एउटा चाहिँ माछाको मालाई मारेको रहेछु। ए, थाहा भएन, ठुलो माछा थियो होइन, ठ्याक्कै एउटा मा रहेछ, अन्डा रहेछन्। यसरी काटिसकेँ र यिनलाई बनाउँछु म चाहिँ। यसलाई कुखुरालाई दिन्छु। ल, कुकु, कुकु, कुकु। माछाका अन्डा पनि यहाँ छन्। आज अन्डा नि बनाएर खाने हो। मेरो फेस चाहिँ लास्टै बिग्रियो यार आजभोलि, हेर्नु सक्नुहुन्छ। आम्मामा, के हो यार, काली कालो पिट्कै पिट्का पिट्का, के डन्डीफोर भनौँ कि के भनौँ कि, डन्डीफोर जस्तो पनि छैन हेर्दाखेरि त, सानो सानो पिट्काहरू आइरहेको हुन्छन् क्या। कस्तो छ यार। आज हल्का थोरै मैल पनि परेको रहेछ, किनकि ननुहाएको पनि धेरै दिन भएको थियो। सायद आज चाहिँ नुहाउँछु, त्यसैले गर्दा पनि कालै कालो देखेँ हामीलाई। म चाहिँ आइफोनमा नि कालो देखिन्छु त यार म। के हो यार यो, मान्छे त सेतो छु त है। ल केही छैन, जे भए पनि होइन, अनुहारले के नै गर्ने हो र। ल अहिले चाहिँ मैले यहाँ माछाका आन्द्रा चाहिँ बनाइरहेको छु। अब ट्याक्कै रोटीसँग मिठो हुन्छ। मेरो घरमा त रोटी हालेको छैन, म आज अरू कसैको घरमा गएर मागेर ल्याएर त्योसँग खान्छु, यस्तो मिठो हुन्छ नि रोटीसँग। आमामा, क्या दामी भएको छ। ल अब म गएर मागेर ल्याउँछु, म हजुरहरूलाई देखाउँछु ल मागेको पनि। गाउँले भएपछि यही फाइदा त हो, आफ्नो घरमा छैन भने अर्का घरमा गएर मागेर ल्याएर खाने हो। आज रोटी चाहिँ कसले हालेछ, कसको घरमा हालेछ त्यो चाहिँ मलाई थाहा भएन। अब चाहिँ म गएर त्यहाँ सर्च गर्छु, सबैको घर घरमा जान्छु, टकटुक हेर्छु। पहिला चाहिँ यो घरमा चाहिँ सायद होला, त्यो घरमा चाहिँ प्रायः रोटी खाने गर्छन्। त्यो चाहिँ हाम्रो बाजे बज्यैको घर हो। त्यो भएर म ट्याक्कै मागेर ल्याउँछु। क्या बन्यो सम्झना आई? रोटी बन्यो? हँ?
रोटी ल्याऊ।
ल्याऊ एक रोटी। ल, ट्याक्कै रोटी पाइसकेँ। साबास है रोटी दिएकोमा। यहाँ पनि आन्दा खान्थ्यो कि क्या का आन्दा हुन्? ब्रोइलर कुकुर काट्यौ? ल ल गाइज, मैले चाहिँ रोटी पाइसकेँ। जस हाम्रो फुपू रहेछन्, फुपूले चाहिँ हामीलाई दिनुभयो, सानी फुपू है, ठुली फुपू त होइन। अब योसँग म चाहिँ माछाका अन्डा बनाएको छु नि त, त्यो खान्छु ल। जस मलाई थाहा छ कि यहाँ कसको घरमा के पाक्छ भनेर, किनकि म सानैदेखि यो ठाउँमा जन्मेँ नि त, सबै थाहा छ मलाई चाहिँ। के गर्नु, गाउँघरमा यस्तो हुन्छ, मजा आउँछ। जे होस्, आफ्नो घरमा छैन भने अर्का घरमा गएर मागेर खान पाइन्छ। रोटी चाहिँ खतरा छ है, ट्वाक्क आँखा देखिन्छ। कैसे खाएंगे अब मैं तुम लोग को बताने वाला हूँ। दाजु घरमा कोही छैनन् क्या, मम्मी कहाँ गइहाल्नु भएछ उता झुलाचौर टमाटर बेच्न। ल यो रोटीलाई यस्तरी आधा गरेँ, अनि आन्दा छन् नि, आन्दा हालेँ। यस्तो बवाल हुन्छ नि भने चाटी चाटी खान मन लाग्छ क्या। हजुरहरू पनि ट्राई गर्नु होला, कुनै ठाउँ यस्तो माछा भएको ठाउँ गयो भने होइन, बनाउनु माग्नु होला, जस्ट ट्राई गर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ यहाँ एकछिन एक्सर्साइज गरौँ कि भनाइ भयो कि। अहिले चाहिँ राति भएको छ, सकिन्न। अहिले चाहिँ राति नै परिसक्यो। अहिले चाहिँ लगभग कति बज्यो? 6-7 बजिसक्यो, 8 बज्यो होला। अहिले चाहिँ खानासाना खाएर म चाहिँ माथि मेरो कोठा सुत्न आइरहेको छु। म एक्लै सुत्छु होइन, यो यत्रो घरमा तर डर चाहिँ लाग्दैन मलाई। कोही मलाई तर्साउन आयो भने म त्यसलाई तर्साउन आयो भने डर मान्दैन, केही छैन। ल त्यही हो। ल हजुरहरूलाई आजको भिडियो चाहिँ भ्लग कस्तो लाग्यो? अब चाहिँ नेक्स्ट भ्लगमा चाहिँ हजुरहरूको कमेन्ट आएको छ झौला बनाएको अनि झौलालाई हालेको, राम्रोसँग एउटा दामी भ्लग बनाएर म हाल्नेवाला छु। ल योभन्दा पछि चाहिँ नेक्स्ट भ्लग चाहिँ आउँछ राम्रो होइन, त्यो सबै देखाएको। ल सब सुरुवातदेखि अन्तिमसम्म चाहिँ म बनाएर हाल्छु भ्लग। ल त्यही हो, thanks for watching. ल बाई बाई।